हामी बच्चाहरूलाई पुरानो स्वभाव संस्कारलाई बिदाई देऊ भन्नुभयो। पुरानो स्वभाव संस्कार जति पनि छ, बाबाको बच्चा नबन्दादेखिको संस्कार, अब नयाँ जन्म भयो, नयाँ स्वभाव संस्कार, नयाँ परिवर्तन बाबाले यो देख्न चाहनुहुन्छ। त्यही भएर यो क्रोध पनि के हो त भन्दा पुरानो जन्मको संस्कार हो, ब्राह्मण नबन्दै शूद्रपनको संस्कार हो। यो सबैलाई बाबाले भन्नुहुन्छ छोड्न सक्नु पर्यो, यसलाई बिदाई दिन सक्नु पर्यो। यसले नै हामीलाई सताउँछ। रिसाउने बित्तिकै आफ्नो चेहरा पनि परिवर्तन हुन्छ, बोली भाषा पनि परिवर्तन हुन्छ। त्यसैले अब दिव्य गुण देवताको जस्तो स्वभाव संस्कारहरू बनाउने बेलामा फेरि रावणकै जस्तो स्वभाव संस्कार भयो भने फेरि हामीलाई के हुन्छ? परिवर्तनै भएछैन भने त कसरी ब्राह्मण भइयो त, हैन? कसरी देवता बनिन्छ त? त्यो स्वभाव संस्कारमाथि विशेष बाबाले आज मुरली चलाउनुपर्छ, क्रोध मुक्त वर्ष। आज 2080 पुस कति गते? 8 गते आइतबार, तारिक छ 24/12/2023 को। अव्यक्त मुरली रिभाइज छ 3/4/97 को। बाबा मुरलीको सारमा भन्नुहुन्छ, पुरानो संस्कारहरूलाई समाप्त गरेर, पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने, आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन, सदा एभर रेडी बन। फेरि एकपटक, पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन। विस्तार। आज बाप दादा आफ्ना चारै तर्फबाट विश्वका बाबाको प्यारमा लवलीन र लक्की बच्चाहरूलाई देखिरहनु भएको छ। बाबाले विश्वका जति पनि बच्चाहरू छन्, विश्वमा बाबाको सबै बच्चाहरू छन्, सबै बच्चालाई बाबाले एकदमै लक्की बच्चा पनि हो, प्यारमा लभमा लीन हुनेवाला बच्चा हो, यी बच्चालाई देखिरहनु भएको छ। हरेक बच्चाको भाग्यप्रति बाबालाई पनि गौरव छ। हरेक बच्चाको भाग्य देखेर बाबालाई पनि एकदम खुसी छ, गौरव छ। मेरा बच्चाहरू वर्तमान समय यति महान छन् जुन सारा कल्पमा चाहे देवता स्वरूपमा, चाहे धर्म नेताहरूको रूपमा, चाहे महात्माहरूको रूपमा, चाहे पदमपति आत्माहरूको रूपमा कसैको पनि यति ठूलो भाग्य छैन जो बाबाको बच्चाको छ। बाबाले कतिको नाम लिनुभयो? देवताको, महात्माको, पदमपतिको, कसैको पनि छैन यति भाग्य जो हामी बच्चाको छ। जति तिमी ब्राह्मणहरूको भाग्य छ, आफ्नो यस्तो श्रेष्ठ भाग्यलाई सदा स्मृतिमा राख्छौ। बाबाले भन्नुभयो यति धेरै भाग्य छ, त्यो भाग्यलाई पटक पटक स्मृतिमा राख्छौ या स्मृति र विस्मृतिको खेल हुन्छ? के हुन्छ? आफ्नो भाग्यको महिमा गर्ने, आफूलाई बाबाबाट के पायो त्यसको लिस्ट बनाउनुहोस्।
लेख्नुहोस्, हेर्नुहोस् मैले के पाएँ। अब बाबाले भन्नुहुन्छ घरिघरि स्मृति हुन्छ या विस्मृति पनि हुन्छ। वाह भाग्य विधाता वाह बाबा वाह। भाग्य विधाता, भाग्य बाँट्नेवाला बाबालाई के भनिन्छ? वाह भाग्य विधाता बाबा वाह। म श्रेष्ठ आत्माको भाग्य सदा यो अनहद गीत मनमा गाइरहन्छौ। यति राम्रो गीत बाबाले बताउनु भयो। भलै स्वर छैन, बोल्न त्यसरी गला मिलाएर गाउन आउँदैन, मनमा नै त गुनगुन त गर्न त सकिन्छ। वाह मेरो भाग्य, बाबा पाएपछि म कस्तो बने, कस्तो थिएँ होइन, कति परिवर्तन भयो। आफूले आफूलाई बाबाले भन्नुहुन्छ गीत गाइराख। यो भाग्यको गीत सदा स्वतः बजिरहन्छ। बाबा बच्चाहरूलाई देखेर सदा हर्षित हुनुहुन्छ। हामीलाई देखेर पनि बाबा खुसी हुनुहुन्छ। बच्चाहरू पनि हर्षित हुन्छन्, तर कहिलेकाहीँ बीच बीचमा आफ्नो भाग्यलाई इमर्ज गर्नुको सट्टा मर्ज गरिदिन्छन्। आफ्नो भाग्यलाई इमर्ज गर्ने सम्झिरहनेको सट्टा बिर्सिन्छन्। जब बाबा देख्नुहुन्छ बच्चाहरूको मनमा आफ्नो सौभाग्यको नशा निश्चय मर्ज भए जान्छ। बाबाले भन्नुभयो सौभाग्य, एउटा सौभाग्यको नशा, अर्को निश्चय मर्ज भएर जान्छ। इमर्ज हुन थियो तर भयो के? मर्ज। तब के बन्ने? ड्रामा। हुँदै नभएपछि अब लास्टमा गएर के भन्ने? ड्रामा। सन्तोष चित्त बुझाउने बाटो। तर बाप दादा सबै बच्चाहरूलाई सदा भाग्यको स्मृति स्वरूप देख्न चाहनुहुन्छ। तिमीहरू सबैले पनि चाहन्छौ यही, तिमीहरू सबैले पनि चाहन्छौ यही। फेरि बाबाले भन्नुभयो तर बीचमा आउँछ, कसैलाई पनि सोधेमा सबै बच्चाहरू यही लक्ष्य राखेर चलिरहेका छन्। मलाई बाबा समान बन्नु नै छ। के लक्ष्य छ? हरेक बच्चाको चाहना छ मलाई बाबा समान बन्नु नै छ। लक्ष्य धेरै राम्रो छ। जब लक्ष्य श्रेष्ठ छ, धेरै राम्रो छ, फेरि कहिले इमर्ज रूप कहिले मर्ज रूप किन? लक्ष्य त छ बाब समान बन्ने, लागेका पनि छौँ, तर पनि बाबाले भन्नु कहिले मर्ज हुन्छ त कहिले फेरि यही कुरा इमर्ज हुन्छ। बाप दादासँग यति राम्रो राम्रो प्रतिज्ञा पनि गर्छन्, कुराकानी पनि गर्छन्, फेरि पनि लक्ष्य र लक्षणमा अन्तर किन हुन्छ? लक्ष्य छ भने त आफ्नो लक्षण पनि देखिनुपर्छ। बाप दादाले रिजल्टमा देख्नुभयो, कारण के हो? बाबाले हामी बच्चाको रिजल्ट हेर्नुभयो, रिजल्टमा देख्नुभयो, कारण के हो? यसो त तिमीहरू सबैलाई थाहा छ, नयाँ कुरा होइन, फेरि पनि बाप दादा दोहोऱ्याउनुहुन्छ। यो त्यागको कुरा नयाँ होइन, कति वर्ष पहिला पनि हामीले यो पढेको हो, सुनेको हो, क्रोध गर्न हुँदैन भनेर। यो फेरि अहिले रिभाइज भइरहेछ। फेरि पनि बाबाले बच्चाहरूलाई, किनकि नयाँ नयाँ बच्चाहरू आइराख्नुहुन्छ, त्यस कारणले बाबाले दोहोऱ्याउँदै हुनुहुन्छ। बाप दादाले देख्नुभयो तीन कुरा छन्। एउटा छ सोच्नु, सङ्कल्प गर्नु, दोस्रो छ बोल्नु अर्थात् वर्णन गर्नु, र तेस्रो छ कर्ममा प्र्याक्टिकल अनुभवमा चलनमा ल्याउनु, कर्ममा ल्याउनु, प्र्याक्टिकल। तिनैवटाको समान सन्तुलन कम छ। तिनैवटाको अलग अलग नम्बर निकाल्यो भने कम छ। जब सन्तुलन हुन्छ निश्चय अनि नशा इमर्ज हुन्छ, र जब सन्तुलन कम हुन्छ निश्चय अनि नशा मर्ज हुन पुग्छ।
रिजल्टमा देखियो, विचार गर्ने गति धेरै राम्रो पनि छ र तीव्र पनि छ। राम्रो पनि छ, तीव्र पनि छ। बोल्नमा गति र नशा त्यो पनि 75% ठिक छ। बाबाले भन्नुभयो 75% ठिक छ। बोल्नमा धेरै जसो होसियार पनि छन्, तर प्र्याक्टिकल चलनमा ल्याउनमा टोटल नम्बर कम छ। टोटल नम्बर गर्यो भने कम छ। दुई कुरामा बाबा भन्दै हुनुहुन्छ, दुई कुरामा ठिक छ, तर तेस्रो कुरामा धेरै कम। बाबाले भन्दै हुनुहुन्छ कि कर्ममा अथवा प्र्याक्टिकलमा या अनुभव गर्नमा, आफ्नो प्र्याक्टिकल चलनमा ल्याउनमा कम छ भन्नुभयो। पहिलो दोस्रो ठिकै ठिकै छ, तेस्रोमा कम छ भन्नुभयो। जब सङ्कल्प पनि राम्रो छ, बोल पनि धेरै राम्रो रूपमा छ, फेरि व्यवहारमा कम किन हुन्छ? प्र्याक्टिकलमा देख्नमा व्यवहारमा बाबाले भन्छ देखिन्छ त व्यवहारमा, त फेरि कम किन हुन्छ? कारण के जान्दछौ? थाहा छ वा छैन भन। जान्दछौ धेरै राम्रोसँग। यदि कसैलाई पनि यस विषयमा भाषण गर वा क्लास गराऊ भनेमा कति राम्रो क्लास गराउँछन्। अरूलाई ज्ञान सुनाउन पर्यो भने बाबाले भन्नुहुन्छ कति राम्रो क्लास गराउँछन्, तर आफ्नो चलनमा धारणामा यो अनुभव भएको छैन। बाबाले यसलाई के भन्नुहुन्छ? पण्डिताई। अझ धेरै निश्चय नशा फलकसँग भाषण पनि गर्छन्। फलक भनेको एकदम नशासँग भाषण पनि गर्छन्। क्लास पनि गराउँछौ नि। बाप दादा सबैको क्लासहरू सुन्नुहुन्छ, के के बोल्छन्, मुस्कुराइरहन्छन्। वाह वाह बच्चा वाह। बाबाको बच्चा भनेर पनि अझै के के बोल्छन्। बाबाले भन्नुभयो मुस्कुराइरहन्छन्। को मुस्कुराउनुहुन्छ? बाबा। बच्चाहरूलाई देखेर, चालचलन देखेर, यो सबै सुन्दाखेरि बाबा मुस्कुराउनुहुन्छ। मूल कुरा हो बाप दादाले पहिला पनि सुनाउनु भएको छ। यो रिभाइज कोर्स चलिरहेको छ। पहिला पनि हामीले सुनेको हो, अहिले पनि फेरि यही क्लासहरू दोहोरिरहेको छ। त्यसैले बाबा भन्नुहुन्छ कारण एउटै छ, धेरै पनि छैन, एउटै कारण छ र बाप दादा सम्झनुहुन्छ। कारणलाई निवारण गर्न मुस्किल पनि छैन। कारण त छ, त्यसलाई निवारण गर्ने हो, त्यो निवारण गर्न पनि मुस्किल छैन, धेरै सहज छ। तर सहजलाई मुस्किल बनाइदिन्छन्। सोची सोची त्यसलाई पहाड बनाइदिन्छन्। बाबाले भन्दै हुनुहुन्छ कि सहजलाई मुस्किल बनाइदिन्छन्, मुस्किल होइन तर बनाइदिन्छन्। बाबाले भन्नुहुन्छ ब्राह्मणको डिक्सनरीमा मुस्किल भन्ने शब्दै छैन, हैन? फेरि पनि बच्चाले के बनाइदिन्छन्? मुस्किल। किन नशा मर्ज हुन पुग्छ? एउटै कारण छ, जति पनि धारणाको कुरा सुन्छौँ गर्छौँ पनि, चाहे शक्तिहरूको रूपमा चाहे गुरुहरूको रूपमा, धारणाको कुरा धेरै राम्रोसँग गर्छौँ। यति राम्रो गर्छौँ जुन सुन्नेवाला चाहे ननबिके चाहे बिके, सुनेर धेरै राम्रो धेरै राम्रो भनेर खुब ताली बजाउँछन्। कहीँ पनि भाषण भइरहेछ भने चाहे बिके हो चाहे ननबिके हो, बोलेको सुन्दाखेरि के लाग्छ, एकदम ताली बजाउँछन्। बिकेले दिनदिनै सुनेको सुनै भए पनि कहीँ प्रोग्राममा गएर क्लास सुन्यो भने फेरि धेरै राम्रो भनेर हामी भन्छौँ। र बाबाले भन्नुहुन्छ ताली पनि बजाउँछन्। धेरै राम्रो भन्नुभयो तर कति पटक तर आयो। धेरै राम्रो भन्नुभयो तर, धेरै राम्रो भन्नुभयो तर, पटक पटक तर किन आयो? यो तरले नै विघ्न पार्छ। तर तर मतलब केही न छ, तब त तर शब्द आयो। बाबाले भन्दै हुनुहुन्छ कि तरले नै के पार्छ? विघ्न पार्छ। तर शब्द समाप्त हुनु अर्थात् बाबा समान समीप आउनु र बाबाको समीप आउनु अर्थात् समयलाई समीप ल्याउनु। अब एकदमै समय पनि के छ? नजिक छ। तर अहिलेसम्म तर शब्द भन्नुपर्ने हुन्छ। बाबालाई राम्रो लाग्दैन तर भन्नै पर्छ। तर शब्द राम्रो लाग्दैन, फेरि पनि बाबाले भन्नुभयो तर भन्नै पर्छ। कारण के छ? जे भन्छौ धारणा पनि गर्छौ, जे भन्छौ त्यो फेरि हाम्रो रेकर्ड भइहाल्छ आत्मामा। धारणा पनि गर्छौ, धारणाको रूपमा धारण गर्छौ र त्यो धारणा कसैको थोरै समय, कसैको त एकदमै थोरै समयमा पनि ऊ सम्पन्न बन्न सक्छ। त बाबाले भन्छ कसैको थोरै समय, कसैको धेरै समय पनि चल्छ, तर धारणा यथार्थमा सदा बढ्दै रहोस्। त्यसको लागि मुख्य कुरा हो जसरी द्वापरदेखि सुरुवात भयो त हाम्रो चेन्ज हुनमा कहिलेबाट? द्वापरदेखि। द्वापरदेखि अन्तिम जन्मसम्म जति पनि अवगुण वा कमजोरीहरू छन् त्यसको धारणा संस्कार रूप बनिसकेको छ र संस्कार बन्नुको कारण मेहनत गर्नु पर्दैन। कहिलेदेखि बने रहेछ? द्वापरदेखि। यी रावणको स्वभाव संस्कार हामीभित्र द्वापर युगदेखि बनेको छ। सुरुवात हुन थाल्यो, द्वापरदेखि सुरु भयो, आज अन्तिम बेलासम्म बनिरहेछ। त्यही भएर त्यस्तो कुरा गर्नमा, त्यस्तो बोल्नमा बाबाले भन्नुहुन्छ केही मेहनतै लाग्दैन, स्वतै आइहाल्छ त्यो शब्द मुखबाट। हाम्रो चालचलनमा स्वतै देखिहाल्छ। कहिलेदेखिको रहेछ? द्वापरदेखिको। मेहनत लाग्दैन। छोड्न पनि चाहन्छौ, राम्रो पनि लाग्दैन, फेरि पनि भन्छौ के गर्ने, मेरो संस्कार नै यस्तो छ। थाहा छ आफूलाई पनि राम्रो लागिरहेको छैन, फेरि अलिकति ठन्डा भएपछि उसले के भन्छ, के गर्ने, मेरो संस्कारै यस्तो छ। तपाईँले नराम्रो नमान्नुहोला, मेरो संस्कार नै यस्तो छ। बोल्ने बेलामा हामी बोलिहाल्यौँ, चालचलनमा देखिहाल्यो, फेरि पनि के भन्नुहुन्छ केही समयपछि ठन्डा भएपछि मेरो संस्कारै यस्तो छ, मेरो बानी नै यस्तो छ, नराम्रो नमान्नुहोला, के गर्ने, निक्लिहाल्यो। तपाईँले नराम्रो नमान्नुहोला, मेरो संस्कार नै यस्तो छ। संस्कार बन्यो कसरी? बनायौँ तब त बन्यो। संस्कार पनि हामीले बनायौँ तब त बन्यो। थाहा छ आफूलाई पनि राम्रो लाग्छ छैन, फेरि पनि जब द्वापरदेखि यी उल्टा संस्कार बने, जसको कारणले तिमी समयमा अधीन पनि हुन्छौ, फेरि पनि भन्छौ के गर्ने, मेरो संस्कार हो। समय अनुसार त्यो घरिघरि निक्लिरहन्छ। फेरि किन के भन्छ बच्चाले, के गर्ने, मेरो संस्कार हो। थाहा पनि छ, फेरि पनि यो शब्द आइरहेछ। संस्कार छ, त्यसैले संस्कार सहज नचाहे पनि व्यवहारमा आउनु पुग्छ नि, होइन? कसैलाई क्रोध आउँछ, केही समयपछि भन्छन् तपाईँले नराम्रो नमान्नुहोला, मेरो संस्कार हो। क्रोधलाई संस्कार बनाउँछन्, अवगुणलाई संस्कार बनाउँछौ भने गुणहरूलाई संस्कार किन बनाउँदैनौ? अवगुणको त मेरो संस्कार हो, मेरो आदत, मेरो बानी होइन, नचाहेर पनि भइहाल्यो, निक्लिहाल्यो हामी भन्छौँ। त बाबाले भन्नुभयो फेरि अब गुणमा त्यस्तो छ भने फेरि गुणलाई किन आफ्नो संस्कार बनाउँदैनौ? ओरिजिनल संस्कार त हाम्रो गुण हो, अब गुण होइन। गुणहरूलाई संस्कार किन बनाउँदैनौ? जसरी क्रोध अज्ञानको शक्ति हो र ज्ञानको शक्ति के हो? शान्ति हो। बाबाले भन्नुभयो जसरी क्रोध अज्ञानको शक्ति हो र ज्ञानको शक्ति शान्ति हो, सहन शक्ति हो। अज्ञानको शक्ति क्रोधलाई धेरै राम्रोसँग संस्कार बनायौँ र प्रयोग पनि गरिरहन्छौँ। जुनलाई संस्कार बनायो त्यसलाई पटक पटक प्रयोगमा ल्यायो, छोडेकै छैन। अनि फेरि के भन्छ? फेरि माफी पनि मागिहाल्छन्। आफ्नो संस्कारको कारणले गर्दा बाबाले भन्नुभयो प्रयोग पनि गरिरहन्छौ, फेरि माफी पनि मागिरहन्छौ। माफ गरिदिनुहोस्, माफ गरिदिनुहोस्, अबदेखि गर्दिन, र पछि अरू धेरै हुन्छ। कारण किनकि संस्कार बन्यो, ठप्पा लाग्यो, संस्कार बन्यो। त्यसैले बाबाले भन्नुहुन्छ संस्कार बनायो। त्यसैले बाप दादा एउटै कुरा बच्चाहरूलाई पटक पटक सुनाउनुहुन्छ। अब हरेक गुणलाई, हरेक ज्ञानको कुरालाई संस्कार रूपमा बनाऊ। ज्ञानलाई बाबाले भन्नुभयो गुणलाई आफ्नो संस्कार बनाऊ। अब गुणलाई होइन, क्रोधलाई होइन, केलाई बनाऊ भन्नुभयो बाबाले? एक त ज्ञानलाई, अर्को गुणलाई। ब्राह्मण आत्माहरूको निजी संस्कार कुन चाहिँ हो? ब्राह्मण आत्माहरूको निजी संस्कार कुन चाहिँ हो? अवगुणलाई त सजिलै संस्कार बनायौ, दोहोऱ्याई दोहोऱ्याई भित्र भरिदियौ, जुन नचाहेर पनि निस्किरहन्छ। बाबाले भन्नुभयो कि अवगुणलाई त तिमीले आफ्नो संस्कार बनायौ, भित्र भरेर राखेका छौ, नचाहेर पनि घरिघरि निस्किरहन्छ। यस्तै हरेक गुणलाई भित्र दोहोऱ्याई दोहोऱ्याई संस्कार बनाऊ। यस्तै हरेक गुणलाई, अब गुणलाई होइन, हरेक गुणलाई दोहोऱ्याई दोहोऱ्याई आफ्नो के बनाऊ? संस्कार बनाऊ। मेरो निजी संस्कार कुन चाहिँ हो, यो सदा याद राख। मेरो निजी संस्कार के हो, यो सदा याद राख। ती त रावणको सम्पत्तिलाई संस्कार बनायौ। देवताको स्वभाव संस्कार होइन त्यो, ब्राह्मणको पनि होइन त्यो। अलिकति पनि हामीले रफ बोल्यौँ भने यो त शूद्रको बोली हो भनेर भनिन्छ, लौकिकमा पनि भनिन्छ, भनिन्छ कि नै? कस्तो शूद्र जस्तो बोलेको हो भनेर भनिन्छ। अनि अब बाबाले हामीलाई सच्चा सच्चा ब्राह्मण बनाउनु भयो। के को? कर्मको ब्राह्मण। अब कर्मको ब्राह्मण बनिसकेपछि फेरि बाबा भन्दै हुनुहुन्छ यो याद राख, ती त रावणको सम्पत्तिलाई संस्कार बनायौ। कसको सम्पत्ति हो? रिसाउनु, क्रोध गर्नु, आवेशमा आउनु, यो रावणको संस्कार हो। अरूको सामानलाई आफ्नो किन बनायौ? त्यो त रावणको सामान हो, हैन, उसको खजाना हो, त्यसलाई तिमीले फेरि आफ्नो किन बनायौ? अब बाबाको खजानालाई आफ्नो बनाऊ। रावणको चिजलाई सम्हालेर राखेका छौ, बाबाको चिजलाई भने गुमाइदिन्छौ, बाबाको चिजलाई गुमाइदिन्छौ। अब भने बाबाले भन्नुभयो बाबाको चिजलाई सम्हालेर राख, बाबाबाट जो मिल्यो त्यसलाई सम्हालेर राख। किन? रावणसँग प्यार छ, रावण राम्रो लाग्छ वा बाबा राम्रो लाग्छ? आज पनि कसैले भन्दैन कि रावण जस्तो पति पाम भनेर कसैले व्रत बसे छैन। ऊ त सम्पत्तिवान पनि हो, धनवान पनि, अनि पढे लेखेको विद्वान पनि हो, फेरि ब्राह्मण पनि हो रावण। राम त क्षेत्री हो, फेरि पनि कसैले भनेको छैन, कोही नारीले व्रत बसे छैन रावण जस्तो पति मिलोस् भनेर। कसैलाई पनि बल चाहिए छैन, सम्पत्ति होइन, शान्त चाहियो, इज्जत चाहियो, हैन? त्यही भएर बाबा फेरि भन्दै हुनुहुन्छ कि बाबाको चिजलाई भने गुमाइदिन्छौ, किन? रावणसँग प्यार छ, बाबाले दिएको खजानालाई तिमीले गुमाइदियौ भने त के रावणसँग प्यार छ? बाबा सोध्नुभयो, रावण राम्रो लाग्छ वा बाबा राम्रो लाग्छ? भन्न त सबैले बाबा राम्रो लाग्छ भन्छन्, यही कुरा मनबाट भनिरहेका छौ नि, हैन? बाबा राम्रो लाग्छ भनेर दिलैदेखि भनेका छौ या बाहिर मात्रै भनेका छौ? तर जो राम्रो लाग्छ उसको कुरा निश्चयको मसीले दिलमा कोरिन्छ। पानीमा लेख्यो भने मेटिन्छ, पत्थरमा लेख्यो भने मेटिँदैन। त्यस्तै बाबाले के को मसीले लेख्ने भन्नुभयो आज? मसी के रहेछ? बाबाले भन्नुभयो निश्चयको मसीले दिलमा कोरिन्छ। निश्चय छ भने एकपटक निश्चय भयो, अब फेरि पटक पटक संशयमा त आउन सक्दैन। एकपटक बाबा भन्यो दिलदेखि मेरा बाबा भने त अब कहिलेकाहीँ आफ्नो भने जस्तो भएन भने बाबा होइन भन्न सकिन्छ र? सकिँदैन। निश्चयको मसीले दिलमा कोरिन्छ। जब कोही रावणको संस्कारको वशमा हुन्छन् तर फेरि पनि भनिरहन्छन् बाबा हजुरसँग मेरो धेरै प्यार छ, धेरै प्यार छ। बाबा सोध्नुहुन्छ कति प्यार छ? भन्छन् आकाशभन्दा पनि धेरै प्यार छ। के भनाइ छ? आकाशभन्दा पनि धेरै प्यार छ। आकाशभन्दा पनि धेरै, धरतीभन्दा पनि गहिरो, ब्लडभन्दा खुनभन्दा पनि रातो, आगोभन्दा पनि तातो भनेर भन्छ। यस्तो छ हैन? त आज बाबाले पनि भन्नुभयो कि आकाशभन्दा पनि धेरै। बाबा सुनेर खुसी पनि हुनुहुन्छ, कति भोला बच्चा छन्, आकाशभन्दा धेरै प्यार छ भनेर बाबासँग बच्चाले कुरा गरेको सुनेर बाबालाई लाग्यो कि बाबा पनि खुसी हुनुभयो। अनि बाबाले भन्नुभयो मेरो बच्चा कति भोला छन्। फेरि पनि बाबा भन्नुहुन्छ बाबाको सबै बच्चाहरूसँग प्रतिज्ञा छ। के छ? बाबाले बच्चालाई त भन्नुभयो, अब बच्चाले पनि बाबासँग प्रतिज्ञा गर्नुभएछ। के गर्नुभएछ? यदि दिलबाट एक पटक पनि मेरो बाबा भनेमा फेरि पनि ठिकै छ, बीच बीचमा भुल्छौ तर पटक पटक दिलबाट भयो मेरो बाबा। बाबा पनि भन्नुहुन्छ जेसुकै हौ जस्तो सुकै हौ मेरै हौ, जेसुकै होस् जस्तो सुकै हौ तर हौ त मेरो बच्चा। बाबाले भन्नुभयो। बच्चाले पनि दिलदेखि भन्नुभयो, बाबाले पनि भन्नुभयो। बाबाले भन्नुभयो दिलदेखि त भन्यौ तर पटक पटक भुल्छौ भन्नुभयो बाबाले। बच्चाले घरिघरि भुल्छौ भन्नुभयो बाबाले यो शब्द। र बाबाले भन्नुभयो कि जे जस्तो भए पनि तिमी मेरै हौ, लिएर त जानु नै छ। बाबा केवल चाहनुहुन्छ बरियात बनेर नजाऊ। मैले लाने त हो, जसरी पनि लैजान्छु बच्चालाई, तर जन्ती बनेर जाने होइन। के बनेर जाने? सजनी बनेर जाने। जन्ती बनेर गयो भने अघि पछि हुन्छ, सँगै हुँदैन, हैन? सजनी भएर गयो भने त साथ हुन्छ, छुट्दैन। त्यही भएर बाबाले के भन्ने भन्नुभयो? सजनी। बाबा केवल चाहनुहुन्छ बरियात बनेर नजाऊ, सजनी बनेर जाऊ। सुनेर त सबै धेरै खुसी भइरहेका छन्, स्वयंप्रति हाँसो पनि उठिरहेको छ। अहिले सुन्ने समयमा स्वयंमाथि हाँस्छौ होइन? अहिले सुन्दाखेरि त हाँसो लाग्छ होला, तर पुरुषार्थ कस्तो छ? बर्यात बन्ने छ कि सजनी बन्ने छ साथमा रहनेवाला? आफैसँग हाँसो उठ्छ, तर जब जोस गर्छु तब रातो पहेँलो हुन पुग्छौ। जोसमा आउँछ नि, अनि के हुन्छन्? रातै र निलै भयो भन्छ नि, उसको अनुहार त यस्तो कालै भयो निलै भयो भन्छौँ कि नै हामीले? त बाबाले पनि त्यही शब्द भन्नुभयो, आफैसँग हाँसो उठ्छ तर जब जोस गर्छौ तब रातो पहेँलो हुन पुग्छौ। तर बाबाले रिजल्टमा देख्नुहुन्छ, फेरि लास्टमा फाइनल रिजल्टमा बाबा देख्नुहुन्छ बच्चाहरूको एक विशेषता धेरै राम्रो छ, कुन चाहिँ? पवित्रतामा रहनु। बाबाले भन्नुभयो बच्चाहरूलाई एउटा धेरै राम्रो विशेषता छ बच्चाहरूमा, के छ? पवित्रतामा रहनु। यसको लागि जतिसुकै सहन गर्नु परे पनि, जतिसुकै विरोध गर्नेवाला सम्मुख आए पनि, जतिसुकै विरोध गर्नेवाला सम्मुख आए तापनि यस कुरामा 75% राम्रा छन् मेरा बच्चा। कति पर्सेन्ट रहेछ? 75% राम्रा छन् मेरो बच्चा भन्नुभयो बाबाले। कसै कसैले गफ पनि लगाउँछन्, कसै कसैले बाबाले भन्नुभयो गफ पनि लगाउँछन्, तर फेरि पनि 75%ले यस कुरामा पास भएर देखाएका छन्। 100 नभए पनि कति भन्नुभयो बाबाले? 75% भए पनि पास भएर देखाएका छन्। अब त्यसपछि अर्को विषय के आउँछ? क्रोध। देहभान त सम्पूर्ण छ नै, तर देखिएको छ क्रोधको विषयमा धेरै कम पास छन्। पवित्रतामा बाबाले भन्नुभयो 75%, क्रोधमा त कतिखेर क्रोध गर्छन् थाहै छैन, कतिखेर रिस उठ्छ थाहै छैन, रिस कहाँबाट सुरु हुन्छ भन्ने पनि थाहा छैन, कहाँ आएर अन्त हुन्छ भन्ने पनि थाहा छैन। अनि जति सानसानो कुरामा पनि रिस उठिहाल्छ। त्यही भएर बाबा भन्दै हुनुहुन्छ क्रोधको विषयमा धेरै कम पास छन्। यस्तो सम्झन्छन् सायद क्रोध गर्नै विकार नै होइन। क्रोध गर्नु भनेको सायद क्रोध कुनै विकार नै होइन, यो शास्त्र हो, विकार होइन। यो अस्त्र शस्त्र भन्छ नि, देवीहरूको हातमा अस्त्र शस्त्र देखाउँछ, यो विकार पनि एउटा शस्त्र हो। विकार माने क्रोध गरेन भने कसले टेर्छ, कहाँ मान्छन्, कहाँ काम बन्छ, अलिअलि क्रोध त गर्नै पर्यो, यस्तो सम्झिन्छन्। त्यही भएर बाबाले के भन्नुभयो, यो शस्त्र हो, विकार होइन, यस्तो भन्छन् बच्चाहरूले। रिसाउनु भनेको त एउटा शस्त्र हो, हतियार हो, यो विकार होइन। अब बच्चाले के भन्नुहुन्छ? शस्त्रको रूपमा लिनुभएको छ। अब बाबाले के भन्नुहुन्छ? तर क्रोध तिमी ज्ञानी आत्माहरूको लागि महाशत्रु हो। बच्चाले भन्नुभयो यो शस्त्र हो, होइन हतियार हो। त बाबाले भन्नुभयो फेरि महाशत्रु हो। शत्रु मात्रै भएन, अगाडि महाशब्द जोडियो। किनकि क्रोध अनेक आत्माहरूको सम्बन्ध सम्पर्कमा आउनाले प्रसिद्ध हुन पुग्छ। एक्लै त के रिसाउने हो र, होइन? सम्बन्ध सम्पर्कमा आउने बित्तिकै भइहाल्छ। र क्रोधलाई देखेर बाबाको नामको नै ग्लानि हुन्छ। कसरी? क्रोधलाई देखेर बाबाको नामको नै धेरै ग्लानि हुन्छ, बाबाकै ग्लानि हुन्छ क्रोध देखेर। बच्चाहरूमा यति धेरै क्रोध छ, अहिलेसम्म क्रोध शान्त भएको छैन। अब अन्तिम बेला भयो, अन्तिम बेला भयो, पत्ता नै मेरो लागि आज हो कि भोलि हो।
अब अझै पनि बच्चामा यति धेरै क्रोध छ, जस कारणले बाबाले भन्नुभयो क्रोधलाई देखेर बाबाको नामको धेरै ग्लानि हुन्छ। भन्नेवालाले यही भन्छन्, देख्यौ, भन्नेवालाले बाहिर समाजमा यही भन्छन्, देख्यौ ज्ञानी आत्माहरूलाई पनि क्रोध आइरहेछ। हजुरहरूलाई पनि त सुन्न पर्छ होला यो कुरा। सधैँ ओम शान्तिमा जानुहुन्छ, घर आएर रिसाउनुहुन्छ भन्नुहुन्छ कि नै? भन्नुहुन्छ होइन? त यहाँ पनि हुन्छ, सेन्टरमा पनि, घर पनि हुन्छ होइन? त किनकि हरेक बच्चा पुरुषार्थी हो कि सेन्टरमा बस्यो भनेर पास भएको होइन, सब पुरुषार्थी हो, चाहे घरवासी चाहे सेन्टरवासी हो, जो होस् सब पुरुषार्थी। एकैछिनमा आफूले भने जस्तो भएन, चित्त बुझेन भने के हुन्छ? रिस उठ्छ। कसैले देखाउँछ, कसैले देखाउन, त्यति हो होइन? क्रोधका धेरै रूप छन्। एउटा त महान रूप तिमीले राम्रोसँग जानेका छौ, देखिन्छ यसले क्रोध गरिरहेको छ भनेर। यसलाई धेरै रिस उठिरहेछ, यसको चालचलन छ, कोही भाँडा बजाएको हुन्छ, कोहीले के फुटाइदियो होला, कोही रिसाउँछ, कसो आँखा हेर्दै थाहा लाग्छ होइन, कोही खानै त्याग गरिदिन्छन्, कोही ठाउँै छोडेर हिँड्छन्, कोही सुतेको सुतै मलाई सन्चो छैन, अब रिसाएको छ के भन्ने, अब के भन्छ, मलाई सन्चो छैन। ल हेर्नु, त्यो एउटा एउटा केही न केही बहाना बनाएर भए पनि आफ्नो रिसलाई कन्ट्रोल गर्न नसकेपछि स्थानै छोडिदिन्छ उसले। त बाबा भन्दै हुनुहुन्छ दोस्रो क्रोधको सूक्ष्म स्वरूप मनमा ईर्ष्या, द्वेष, घृणा हुन्छ। दोस्रो बाबाले बताउनु भयो, यो पनि के हो त, त्यसको अंश भयो भने त वंश पैदा हुन्छ। यस स्वरूपमा ठुलो स्वरले बोल्नु वा बाहिरी कुनै रूप देखिँदैन। केमा भन्नुभयो बाबाले? सूक्ष्म ईर्ष्या, द्वेष, घृणाको लागि बाबाले भन्नुभयो यस स्वरूपमा ठुलो स्वरले बोल्नु वा बाहिरी कुनै रूप देखिँदैन, तर जसरी बाहिर क्रोध हुँदा क्रोध अग्निको रूप हुन्छ, ऊ भित्र भित्रै स्वयं पनि जलिरहन्छ र अरूलाई पनि जलाउँछ बाहिरी क्रोधले। अब भित्री क्रोध छ भने यो देखिँदैन भन्नुभयो बाबाले, छ तर देखिँदैन। यस्तै ईर्ष्या, द्वेष, घृणा यो जसमा छ उनीहरू यी अग्निमा भित्र भित्रै जलिरहन्छन्। जस्तो चिन्ताले पनि जलाउँछ, चितामा पुर्याउँछ, त्यस्तै बाबाले भन्नुभएछ यो ईर्ष्या, द्वेष, घृणाले पनि के हुने रहेछ, जलाउँछ। बाहिरबाट रातो पहेँलो हुँदैन, रातो पहेँलो हुनु फेरि पनि ठिक हो, तर ती कालो हुन्छन्। रातै पहेँलै नभएर निलै हुन्छन्, कालै हुन्छन् भन्नुभयो बाबाले। तेस्रो क्रोधको चतुराईको रूप पनि हुन्छ। त्यो के हो भन्नमा वा बुझ्नमा यस्तो बुझ्छन्, भन्छन् कि कहीँ कहीँ सिरियस हुनु नै पर्नुहुन्छ, कहीँ कहीँ कानुन अर्थात् ल हातमा लिनै पर्ने हुन्छ कल्याणको लागि। अहिले कल्याण छ कि छैन त्यो आफूसँग सोध। म रिसाउनुमा के कल्याण छ? एक त संस्कार बिग्रियो, आफ्नो कारणले अरू पनि नजिकै आउँदैनन्। रिसाएको मान्छेको त बाबाले हुन्छ मुखै नहेर भन्नुहुन्छ, सुन्नुभएको छ नि मुरलीमा। बाप दादाले कसैलाई पनि आफ्नो हातमा कानुन लिने छुट्टी दिनुभएको छैन। यसको लागि बाबा बाबा हुनुहुन्छ, धर्मराज हुनुहुन्छ। बाबाले बच्चाहरूलाई कानुन हातमा लिन छुट्टी दिनुभएको छैन। के कुनै मुरलीमा भन्नुभएको छ ठिकै छ कानुन उठाऊ, क्रोध गर, कानुन हातमा लिनेवालाको भित्रको रूप त्यही क्रोधको अंश हुन्छ। जो निमित्त आत्माहरू छन् उनीहरूले पनि कानुन हातमा लिँदैनन्। ड्रामा बाबा भरोसा, कर्मको फल त हरेकलाई मिल्छ। निमित्त आत्माहरू छन्, उनीहरूले पनि कानुन हातमा लिँदैनन्, तर उनीहरूलाई कानुन रिभाइज गराउनु पर्ने हुन्छ। बाबाले त यस्तो भन्नुभएछ नि भनेर याद त दिलाउनु पर्यो। कानुन कसैले पनि उठाउन सक्दैन, तर निमित्त भएकोले बाबाले बनाएको कानुनलाई रिभाइज गराउनु पर्ने हुन्छ। निमित्त बन्नेहरूलाई यति छुट्टी छ। आज बाबाले के भन्नुभएको थियो? यो डेटको मुरलीमा बाबाले के भन्नुभएको थियो? क्रोधको माथि बाबाले मुरली के चलाउनु भएको थियो? यसरी याद दिलाउन पाइयो। सबैलाई होइन, कसलाई भन्नुभयो? निमित्त बन्नेहरूलाई यति छुट्टी छ, सबैलाई होइन। आज बाप दादा थोरै अफिसियल शिक्षा दिँदै हुनुहुन्छ। प्यारसँग स्वीकार गर्नु, किनकि बाप दादा बच्चाहरूले लेखेका गरेका प्रतिज्ञा देखेर सुनेर मुस्कुराइरहनुहुन्छ। जुन दिन बाबाको बच्चा बन्यो, आफूलाई चित्त बुझ्यो, त्यो दिन हामीले के प्रतिज्ञा गर्यौँ, के लेख्यौँ बाबालाई चिठी, त्यो देखेर बाबा आज मुस्कुराइरहनु भएको छ। भर्खरै बाप दादाले जुन सुनाउनु भयो, हर गुणलाई निजी संस्कार बनाऊ। गुण र बाबाले दिएको शिक्षालाई, क्लासलाई बाबाले हुन्छ निजी संस्कार बनाऊ भन्नुभयो। अन्डरलाइन गर्यौ। त्यसैले जब अबदेखि यस्तो भन्नुपर्छ, शान्त स्वरूप रहनु, शीतल सहनशील बन्नु। फेरि के यो फेरि भन्न पर्छ भन्नुभयो बाबाले। बाबाले के भन्दै हुनुहुन्छ? अन्डरलाइन गर्यौ। त्यसैले अबदेखि यस्तो भन्नुपर्छ, शान्त स्वरूप रहनु, सहनशील बन्नु, यो त मेरो संस्कार बनिसक्यो। पटक पटक भन्नु पर्दैन। के भन्न पर्दैन? सहनशील बन्नु, शान्त रहनु भनेर भन्न पर्दैन। के बन्यो अब? निजी संस्कार बन्यो। फेरि बाप दादा मिलन मनाउन आउँदा यसलाई निजी संस्कार बनाएर बाप दादाको अगाडि 5-6 महिनामा देखाउनु छ। 6 महिना बाबा आउनुहुन्छ, 6 महिना बाबाले होमवर्क दिनुहुन्छ बच्चालाई, अर्कोचोटि म मिल्न आउँदाखेरि यो बनेर आउनु, यो गरेर आउनु भनेर। त बाबाले पनि भन्नुभयो कि अगाडि 5-6 महिनामा देखाउनु छ। कति समय चाहियो? बाबा दोबारा मिल्न आउँदाखेरि त बन्नु पर्यो। बाबाले होमवर्क दिएर जानुभयो। यसैले आज रिजल्ट सुनाउँदैछु, क्रोधको रिपोर्ट धेरै आउँछ। बाबाले के सुनाउनु भयो रिपोर्ट? क्रोधको रिपोर्ट धेरै आउँछ। सानो ठुलो भिन्न भिन्न रूपले क्रोध गर्छन्। क्रोध एउटै रूप छैन। अहिले बाप दादाले धेरै खोल्नुहुन्छ, तर कहानीहरू धेरै मजाका छन्। बाबाले कुरा खोल्दै जानुभएको छ, कहानी जस्तो छ, धेरै मजाले सुन्ने जस्तो छ। यसैले आजदेखि क्रोधलाई के गर्छौ? आजदेखि क्रोधलाई के गर्छौ भन्नुभयो बाबाले? बिदाई दिन्छौ या दिन्नौ? आजदेखि क्रोधलाई बिदाई दिन्छौ? बाबा सोध्नुभयो। बिदाई दिने त हो, थाहा त छ, तर घरिघरि आइहाल्छ। सबैले ताली बजाए। बाबाले भन्नुभयो क्रोधलाई बिदाई दिन्छौ भन्दाखेरि के बच्चाहरूले के भन्नुभयो? पुरा हलमा ताली बज्यो। हेर, ताली बजाउन धेरै सजिलो छ, तर क्रोधको ताली नबजोस्। क्रोध त एक्लै हुन्न, दुईजनासँग हुन्छ। अनि एउटा हातले ताली बज्दैन, बाई बाई हुन्छ, टाटा हुन्छ।
अनि दुईटा हात भयो भने ताली बज्छ। त बाबाले के भन्नुभयो? क्रोधको ताली पनि दुईजना भना भन भयो भने त क्रोधको ताली बज्यो नि, बज्यो कि नै? दुईजना भना भन, एउटा शान्त भयो भने त नबज्ला, दुइटै जोडको तोड भयो भने त कस्तो ताली बज्छ? कहिलेकाहीँ त मान्छे रिसै रिसमा खतम गरिदिन बेरै लाउन्न। बाप दादा अब यो पटक पटक सुन्न चाहनुहुन्न। के सुन्न चाहनुहुन्न? क्रोधको ताली पटक पटक सुन्न चाहनुहुन्न। फेरि पनि दया आउँछ, त्यसैले सुन्नुहुन्छ। बच्चामाथि दया आउँछ, अझै चेन्ज भएको छैन भन्दै अनि फेरि सुन्नै पर्यो। त्यसैले अबदेखि यो नभन्नु, बाबा प्रतिज्ञा त गरेको थिएँ तर आइहाल्यो। अबदेखि यो नभन, मैले बाबाको अगाडि प्रतिज्ञा गरेको हो, अब क्रोध आइहाल्यो। फेरि आयो के गर्ने? चाहँदैनौ, आउँछ। हजुरले नै मायालाई सम्झाइदिनु न बाबा। अब के गर्ने? राज्य भाग्य पनि मलाई नै देऊ, जित्न सकिन फेरि मायालाई पनि ठिकठाक गरिदेऊ, मसँग आउँदै नआओस्, माया नआए त म रिसाउँदै रिसाउँथेन। के यस्तो हुन्छ होला? बाबालाई बच्चाहरूले अनुरोध गर्नुभयो, हजुरले नै मायालाई सम्झाइदिनुहोस्, क्रोधलाई सम्झाइदिनुहोस्। यो पुरुषार्थ पनि बाबाले गर्ने अनि प्रारब्ध चाहिँ बच्चाहरूले लिने हो र? मायालाई कन्ट्रोल पनि बाबाले गर्ने, अनि फेरि प्रारब्ध खाने बेलामा राजभाग्य युज गर्ने बेलामा कसले गर्ने? यो मेहनत पनि बाबाले गर्ने। यस्तो प्रतिज्ञा नगर जुन फेरि 5 महिनापछि रिजल्ट देख्न परोस्। 5 महिनापछि फेरि रिजल्ट देख्न परोस्, यस्तो त गर्दै नगर भन्नुभयो बाबाले, यस्ता प्रतिज्ञा नगर। ठिकै छ, तिमी बताऊ वा नबताऊ, बाबाको पासमा त पुगिहाल्छ रिपोर्ट। म रिसाएँ बाबा भनेर भनोस् नभनोस्, बाबाले भन्नुभयो रिपोर्ट त मलाई आइहाल्छ। यस्तो रिजल्ट नहोस्, के गर्ने, भइहाल्छ। परिस्थिति यस्तो आउँछ, कुरा धेरै ठुलो भयो नि, बाबालाई पनि सम्झाउने कोसिस गर्छन्, धेरै होसियार छन्। अब बच्चा आफू बडो ज्ञानी भएर बाबालाई पनि सम्झाउने कोसिस गर्छन्, बाबा यसो गरौँ यसो गरौँ, मायालाई आउन नदिउँ, बारै बन्द गरिदिउँ त कसरी आउँछ माया? भन्छन् सानो तिनो कुरा हामी पार गर्छौँ, ठुल्ठुलो पेपरलाई त बाबा रोकिदिनुहोस्, ठुलो परीक्षा आउन भएन, सानो सानो परीक्षा त मैले पास गर्छु। यो त कुरा नै ठुलो थियो नि। बाबाले भन्नुभयो, अझै बच्चाहरूले के भन्दै हुनुहुन्छ, यो त कुरा नै ठुलो थियो नि, अहिले दोष कसमाथि राख्यौ? कुरामाथि। यो कुरै ठुलो थियो, त्यसैले हामी फेल भयौँ। अब आयो फेरि कुरालाई दोष भयो। कुराले के गर्छ? आयो अनि गयो। 5000 वर्षपछि फेरि आउनेछ। जुन कुरा 5000 वर्षपछि आउनेछ त्यसमाथि दोष राखिदिन्छन्। यस्तो नगर्नु, के गरौँ, यो सङ्कल्पमा पनि नल्याउनु। बाप दादा क्रोधको लागि किन विशेष भनिरहनु भएको छ? यत्रो मुरली चलेछ क्रोधको माथि, बाबाले किन घरिघरि रिभाइज गरेर विशेष भन्दै हुनुहुन्छ? किनकि यदि क्रोधलाई तिमीले बिदाई दिएमा यसै भित्र लोभ इच्छा सबै आउँछ। बाबा भन्दै हुनुहुन्छ कि किनकि यदि क्रोधलाई तिमीले बिदाई दिएमा यसैभित्र लोभ इच्छा सबै आउँछ। लोभ केवल पैसा र खानेको हुँदैन, लोभ केवल पैसामा र खानेकुरामा मात्रै हुँदैन। भिन्न भिन्न प्रकारको, चाहे ज्ञानको चाहे अज्ञानको कुनै पनि इच्छा, यो पनि लोभ हो। चाहे अज्ञानको, बाबाले भन्नुहुन्छ कुनै पनि इच्छा, यो पनि लोभ हो, चाहे ज्ञानको चाहे अज्ञानको, अज्ञान कालमा पनि चाहे ज्ञान मार्गमा पनि। त्यसैले क्रोधलाई खत्तम गरेमा लोभ स्वतः खत्तम हुँदै जान्छ। मेन क्रोधलाई नै जित्यो भने त्यसको साना साना पछि लाएर आउनेहरू आफै खत्तम हुन्छन्। जडैदेखि निर्मूल पार्यो भने त्यो ईर्ष्या, द्वेष, वैरभाव कसरी आउन सक्छ? पहिला त क्रोधलाई जित। अहङ्कार पनि खत्तम हुनेछ। अभिमान आउँछ नि, म ठुलो, म समझदार, मैले जानेको छु, यिनीहरूले आफूलाई के सम्झन्छन्, तब क्रोध आउँछ। त्यसैले अभिमान र क्रोध यिनले पनि साथ साथ विदाई लिनेछन्। केले? अभिमान र क्रोधले पनि साथसाथै विदाई लिनेछन्। यसैले बाप दादाले विशेष लोभको लागि नभनेर क्रोधलाई अन्डरलाइन गराउँदै हुनुहुन्छ। बाबाले लोभको लागि नभनेर क्रोधको लागि अन्डरलाइन गराउँदै हुनुहुन्छ। क्रोध भनेको ठुलो, त्यसपछिको बालबच्चा भनेको अनेक छन्। त्यसो भए संस्कार बनाउँछौ हैन? फेरि बाबा सोध्नुभयो। अब सबैले हात उठाऊ। बाबाले हलमै बच्चाहरूलाई हात उठाउन लगाउनु भयो। सबैको फोटो निकाल। अहिले त कसम खाछन्, अब यो धर्मराजको अगाडि के हुन्छ? त्यही भएर बाबाले हात उठाऊ, अब फोटो पनि खिचेर राख भन्नुभयो। सबैले हात उठाऊ भनेपछि के गर्नुभयो? हलमा हात उठाए। अहिले थोरै बधाई दिन्छु। कति दिन्छु भन्नुभयो बाबाले? सबै बनेकै छैन नि, सम्पूर्ण क्रोध छोडेकै छैन, त्यही भएर थोरै बधाई दिन्छु, धेरै होइन। र जब फेरि रिजल्ट हेर्नेछु तब वतनका देवताहरू पनि, स्वर्गका देवताहरू पनि तिमीलाई वाह वाहको पुष्प छर्नेछन्, पुष्पको वृष्टि गर्नेछन्, माथिबाट पुष्प खस्नेछ, वाह वाहको ताली बज्नेछ। हरिचन्द्र राजाले जब आफ्नो बच्चालाई जलाउने बेलामा ट्याक्स लिएको थियो, उसले पनि आफ्नो साडीलाई च्यातेर ट्याक्स तिरेको थियो। त्यति बेला फुलको वर्षा भएको थियो। त्यस्तै आज बाबाले पनि भन्नुभयो, कसले कसले गर्ने रहेछ रे? धेरै होइन। र जब फेरि रिजल्ट हेर्नेछौ तब वतनका देवताहरू पनि, स्वर्गका देवताहरू पनि तिमीहरूलाई देखेर वाह वाहको पुष्प छर्नेछ। छर्ने त हो, तर त्यसभित्र हामी परिन्छ कि परिन्न फेरि? आजदेखि हरेकले आफूलाई हेर, अरूलाई नहेर। अरूको यस कुरालाई हेर्नको लागि मनको आँखा बन्द गर्नु। अरूको यस कुरालाई हेर्नको लागि मनको आँखा बन्द गर्नु। यो आँखा त बन्द गर्न सक्दैनौ नि, बाहिरको आँखा त बन्द गर्न सक्दैनौ नि, तर मनको आँखा बन्द गर। दोस्रोले गरोस् वा तेस्रोले गरोस्, मलाई हेर्नु छैन। बाबा यति फोर्स दिएर भन्नुहुन्छ, यदि कुनै बिरलै महारथीले पनि कुनै यस्तो कमजोरी गरेमा देख्नको लागि र सुन्नको लागि मनलाई अन्तर्मुखी बनाऊ, अन्तर्मुखी बनाऊ। बाबाले भन्नुहुन्छ, जतिसुकै महारथीले पनि अगर त्यति बेला त्यस्तो केही गरिहाल्यो भने पनि बाबाले भन्नुभयो सुन्नको लागि, देख्नको लागि यो बाहिर आँखाले देख्न नपरोस्, त्यसैलाई अन्तर्मुखी बनाऊ। हाँसोको कुरा सुनाऊ। बाप दादा आज अलिकति स्पष्ट सुनाउँदै हुनुहुन्छ, नराम्रो त लाग्दैन, ठिक छ, एउटा अर्को पनि स्पष्ट कुरा सुनाउँछु। बाप दादाले देख्नुभयो, के देख्नुभयो होला?
बाप दादाले देख्नुभयो धेरै जसोले समय प्रति समय, सधैँ होइन, कहिलेकाहीँ महारथीहरूको विशेषतालाई कम देख्छन् र कमजोरीलाई धेरै गहिराईबाट हेर्छन्। महारथीको विशेषतालाई कम देख्छन्, कमजोरीलाई धेरै गहिराईबाट हेर्छन्। भनेको सानो सानो कमजोरीलाई नि केलाइरहन्छन्, फलो गर्छन्। ए ठुलोले पनि त यस्तो गरेको थियो, ठुलैदेखि यो गल्ती भयो भनेर फेरि केलाइरहन्छन्। एक आपसमा वर्णन पनि गर्छन्, के हो सबैलाई देखियो, मैले देखेँ, ठुलोलाई पनि देखेँ, सानोलाई पनि देखेँ, सबैलाई देखिसकेँ, कति वर्ष ज्ञानमा चलेकोलाई नि मैले देखिसकेँ। यसरी फेरि आफूलाई साबित गर्छन्। बाबाले भने महारथीले पनि गर्छन्, हामी त छौँ नै पछाडि। पुरानो पुरानोले पनि त गरिरहेछन्, महारथीले पनि गरिरहेछन्, हामी त चल्दैछौँ, सुध्रिम्ला नि त्यति बेलासम्म, बनाम्ला नि, हामी त छौँ नै पछाडि। जब महारथी परिवर्तन हुनेछन् तब हामी पनि परिवर्तन हुनेछौँ। बाबाले त लास्ट सो फास्ट भन्नुपर्छ, तर महारथीहरूको तपस्या, महारथीहरूको लामो समयको पुरुषार्थले उनीहरूलाई थप अङ्क दिलाएर पनि सम्मान सहित पास विथ अनर गराइदिन्छ। त्यही भएर महारथीलाई बाबाले भन्नुहुन्छ नहेर, तर महारथीहरूको तपस्या, महारथीहरूको लामो समयको पुरुषार्थले उनीहरूलाई थप अङ्क दिलाएर पनि सम्मान सहित पास गराइदिन्छ। लामो समयको अभ्यास भनेको यस्तो हुने रहेछ, यत्रो वर्षदेखि त गरेको छ हैन। तिमी यही प्रतीक्षामा रहनेछौ कि महारथी परिवर्तन भएमा हामी परिवर्तन हुनेछौँ, तब त धोका खानेछौ। यसैले मनलाई अन्तर्मुखी बनाऊ, बुझ्यौ? यो पनि बाप दादा धेरै सुन्नुहुन्छ, देखिसक्यौ, देखिसक्यौ, देखिसक्यौ। हाम्रो पनि आँखा छ नि, हाम्रो पनि कान छ नि, हामीले पनि धेरै सुन्छौँ। हाम्रो पनि आँखा छ, हाम्रो पनि कान छ, हामीले पनि देखेका छौँ। तर महारथीहरूसँग यो कुरामा रिस नगर। के भन्नुभयो बाबाले? पुरुषार्थ आफ्नो आफ्नो हो, भाग्य आफ्नो आफ्नो हो। बाबाले सबैलाई खुल्ला छुट्टी दिनुभएको छ, पुरुषार्थ गर्नमा कोही बन्देज छैन। त्यसैले महारथीहरूसँग रिस नगर, राम्रोको रेस गर, नराम्रोको रिस नगर, नत्र फेरि धोका खान्छौ। महारथीलाई हेर्दै जाने, पुरानो पुरानोलाई हेर्दै जाने, उनीहरू पनि पुरुषार्थ नगर्ने, अमृत बेला नउठ्ने, मुरली क्लास नियमित छैन, धारणामा पक्का छैन, अनि फेरि उसलाई हेर्दै गऱ्यो भने आफ्नो हालत के हुन्छ? दुनियाँ पनि हामीले दुनियाँको लोक लाज छोडिसक्यौँ, अब फेरि यता आएर पनि सम्पूर्ण बन्न सकिएन, न इधरके न उधरके भइन्छ। त्यसैले बाबाले भन्नुभयो नराम्रोको रिस नगर, नत्र फेरि धोका खानेछौ। बाबालाई दया आउँछ, किनकि महारथीहरूको जग निश्चय अटुट अचल छ। महारथीहरूको के छ भन्नुभयो बाबाले? जग बलियो छ, निश्चय छ, अटुट छ, अचल छ। कुनै पनि परिस्थितिमा अब बाबाको हात छोडेर जानेवाला छैन। त्यसको आशीर्वाद यस्ता महारथीहरूलाई मिल्छ। यसैले कहिल्यै पनि मनको आँखालाई यस कुराको लागि नखोल।
मनको आँखा बन्द गर। यी यस्तो यस्तो कमजोरी हेर्नको लागि मनको आँखा खोल्दै नखोल, बन्द राख। सुन्नुको सट्टा मनलाई अन्तर्मुखी बनाऊ। बुझ्यौ? बाबा भन्दै हुनुहुन्छ, बुझ्यौ? अच्छा, चारैतर्फका सबै बाप दादाका लवलीन आत्माहरू, सबै बाबाका सेवाधारी आत्माहरू, सबै सहज पुरुषार्थलाई अपनाउने श्रेष्ठ आत्माहरू, सदा बाबा समान बन्ने लक्ष्य र लक्षणलाई समान बनाउने बाबाका समीप आत्माहरूलाई बाप दादाको धेरै धेरै याद प्यार एवं नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते। वरदान, सबैलाई अमर ज्ञान दिएर, सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने, अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। फेरि एकपटक, सबैलाई अमर ज्ञान दिएर अकाल मृत्युको भयबाट छुटाउने शक्तिशाली सेवाधारी भव। विस्तार। दुनियाँमा आजकल अकाल मृत्युको धेरै डर छ। आजकल दुनियाँमा बाबाले भन्नुभयो अकाल मृत्युको नै धेरै डर छ। डराउँदै खाइ पनि रहेका छन्, हिँडी पनि रहेका छन्, सुती पनि रहेका छन्। यस्तो आत्मालाई खुसीको कुरा सुनाएर भयबाट छुटाऊ। जब लामो समयसम्म भूकम्प गइरहेको हुन्छ, राति जान्छ कि दिन जान्छ कि कतिखेर जान्छ कि, सुतेर पनि डरै डर छ, उठेर पनि डरै डर छ, हिँड्दा पनि कुनै घर आएर पिज्ने हो कि भन्ने डरै डर छ, कुनै रुख ढल्छन् कि भन्ने डरै डर छ, कतिखेर कसले आएर मारिदिन्छ त्यो पनि डरै डर छ मान्छेलाई। बिहान उठिन्छ कि उठिँदैन थाहै छैन। त उनीहरूलाई खुसीको खबर सुनाऊ, हामी तपाईँलाई 21 जन्मको लागि अकाल मृत्युबाट बचाउन सक्छौँ। आत्मा अजर अमर अविनाशी हो, शरीर विनाशी हो, यसरी सुनाउनु पर्यो। हर आत्मालाई अमर ज्ञान दिएर अमर बनाऊ, जसद्वारा उनीहरू जन्म जन्मको लागि अकाल मृत्युबाट बचुन्। यसरी आफ्नो शान्ति र सुखको भाइब्रेसनद्वारा मनुष्यलाई सुख चैनको अनुभूति गराउने शक्तिशाली सेवाधारी भव। स्लोगन, याद र सेवाको ब्यालेन्स, याद र सेवाको ब्यालेन्स राख्नाले नै सर्वको आशीर्वाद मिल्छ। याद र सेवाको ब्यालेन्स राख्नाले नै सर्वको आशीर्वाद मिल्छ। याद पनि चाहियो, सेवा पनि चाहियो। दिनभरि थपक्कै बसेर याद गरेको गरे यो पनि हुन सक्दैन, अनि फेरि सेवा सेवा यो पनि हुन सक्दैन। दुइटैलाई बाबाले भन्नुहुन्छ ब्यालेन्स। जस्तो दिन छ त रात पनि छ, त्यस्तै सेवा पनि छ अनि याद पनि छ। ब्यालेन्स मिलाएर चल्यो भने बोर फिलिङै हुँदैन।
मुरलीको सार फेरि एकपटक, पुरानो संस्कारहरूलाई समाप्त गरेर आफ्नो निजी संस्कार धारण गर्ने सदा एभर रेडी बन। ओम शान्ति, ओम शान्ति।